नमस्ते सबैजनामा। भर्खर मात्र लोक सेवा आयोग जलेश्वर कार्यालयले चाहिँ प्राविधिक सहायक शिक्षा पदको लिखित परीक्षाको परीक्षा भवन कायम गरिएको चाहिँ सूचना निकालेको छ है। विज्ञापन नम्बर ११४४/०८२-८३ तर्फ रहेर चाहिँ शिक्षा प्रशासन नेपाल शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण उपसमूह तर्फको प्रथम श्रेणी प्राविधिक सहायक पदको लागि चाहिँ परीक्षामा आवेदन दिनुभएको सम्पूर्ण साथीहरू, तपाईहरूको चाहिँ परीक्षा केन्द्र र परीक्षाको मितिसहितको सूचना चाहिँ लोक सेवा आयोग कार्यालय जलेश्वरले चाहिँ निकालिसकेको छ। अब तपाईहरूको परीक्षा हुने भनेको असारको 10 गतेबाट चाहिँ सञ्चालन हुँदैछ। असारको 10 गतेबाट सञ्चालन हुँदैछ र तपाईहरूको परीक्षा केन्द्र भनेको चाहिँ श्री रामनारायण अयोध्या मावि पिपरा महोत्तरीमा चाहिँ सञ्चालन हुँदैछ। त्यसैले प्राविधिक सहायकतर्फ शिक्षा तर्फको चाहिँ प्रथम श्रेणी प्राविधिक तर्फ फारम भर्नुभएका सम्पूर्ण साथीहरू, अब एउटा मिति लेख्ने बेला आइसक्यो। क्यालेन्डरमा आजै लेखिहाल्नुहोस्, असारको 10 गते कापीमा लेखिहाल्नुहोस् तपाईँको परीक्षाको दिन, तपाईँको मिहिनेतको अन्तिम। अब जे छ यो असार 10 गतेको लागि मिहिनेत गर्नु छ। तपाईँहरूको दुवै चरण प्रथम श्रेणी पत्र र द्वितीय पत्र दुवैको जाँच एकै दिन, इक्जाम चाहिँ असार 10 गते नै हुन्छ, बिहान 9 बजेबाट सञ्चालन हुँदैछ। दुइटै एमसिक्यू बेस्ड र सब्जेक्टिभ चाहिँ सर्ट एन्ड लङ एन्सर्सहरू चाहिँ। त्यसैले आफ्नो तयारीलाई अन्तिम रूपमा लैजानुहोस्। सम्पूर्णलाई अल the best भन्छु। र परीक्षा दिन इक्जाम दिन जाँदा चाहिँ प्राय केही साथीहरूले चाहिँ अलिकता आत्तिएर पनि हुनसक्छ, आफ्नो प्रवेश पत्र चाहिँ बिर्सेर जानुभएको छ। त्यसैले आज नै आफ्नो एडमिट कार्डलाई प्रिन्ट गरिहाल्नुहोस् र आफूले लिएर जाने ब्यागमा राखिहाल्नु पर्यो साथीहरू है। त्यस्तै गरी चाहिँ आफ्नो नागरिकता कता छ, ओरिजिनल नागरिकता आफूसँगै राख्नु पर्यो। इक्जाम डेको दिन नागरिकता लिएर जानु पर्यो है त साथीहरू। र त्यस्तै गरी चाहिँ इक्जाममा लेख्ने भनेको ब्ल्याक पेनले मात्र हो साथीहरू। ब्ल्याक पेन बाहेक कसै कसैले ब्लू पेन पनि लिएर जानु भएको छ, त्यसपछि तपाईँहरूको इक्जाम चाहिँ रद्द हुन्छ, इक्जामको मान्यता हुँदैन। र तपाईँहरूको एमसिक्यूको इक्जाममा एन्सर लेख्ने भनेको चारवटा अप्सन हुन्छ, त्यसमध्ये करेक्ट एन्सर मात्र तपाईँहरूले आफ्नो एन्सर सिटमा लेख्नुपर्छ। र एन्सर लेख्दा चाहिँ एन्सरको चाहिँ की लेख्न चाहिँ नबिर्सिनु होला। कतिपय साथीहरूको चाहिँ एन्सर की लेख्न छुटेर अथवा याद नभएर कि लेख्नुपर्छ भन्ने त्यो हुँदा पनि तपाईँहरूले गरेको मिहिनेतको फल छैन। त्यसैले एन्सर लेख्दा आफ्नो क्वेसन पेपर कुन सेट हो, एबिसिडी कुन सेटमा छ त्यो सेट लेख्नु पर्यो। र त्यो सँगसँगै एन्सर लेख्दा क्यापिटल लेटरमा लेख्ने एबिसिडी है त। त्यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो, सम्पूर्णले तयारी गर्नु पर्यो। र इक्जामको दिनमा चाहिँ आफ्नो एडमिट कार्ड लिएर जानु पर्यो, नागरिकता लिएर जानु पर्यो र आनन्दसँग धाजे भएर चाहिँ इक्जामहरू दिनु होला। ल साथीहरू, आफ्नो तयारीलाई अन्तिम रूपमा लिएर जानुहोस् र राम्रोसँग इक्जाम दिनुहोस्। अल the best सबैजनालाई जसले चाहिँ इक्जाम दिँदै हुनुहुन्छ, अल the best. र को कोले इक्जाम दिँदै हुनुहुन्छ कमेन्टमा चाहिँ हाई लेख्नु होला। र यस्तै अन्य भिडियोको लागि हाम्रो युट्युब च्यानल लोकसेवा होराइजन नेपाललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हस् त, नमस्ते।